नमस्कार
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले।
र म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। निरन्तरको वर्षाले जनजीवन प्रभावित। आज गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा अति भारी वर्षाको सम्भावना। उच्च सतर्कता अपनाउन मौसम विज्ञान विभागको आग्रह।
अन्तर्राष्ट्रिय सहकारी दिवसको अवसरमा नेताहरूले गरे समस्या समाधानमा मन्थन। राजनीतिक सफा नभई मुलुकका विद्यमान कुनै पनि समस्या समाधान नहुने निष्कर्ष।
कांग्रेसले भन्यो संविधानको धारा 76(2) बमोजिम नै एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नुहुन्छ। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिँदैनौ।
मधेस प्रदेशका मुख्यमन्त्री सिंहले पाए विश्वासको मत। 101 मध्ये मुख्यमन्त्री सिंहको पक्षमा कांग्रेस र एमाले सहित 67 मत, 4 दलका 34 प्रदेश सभासद विपक्षमा।
विकास खर्च बढाउने प्रयास गरेको सरकारको दाबी बीच दर्जन मन्त्रालयको पुँजीगत खर्च 40% भन्दा कम, चारवटा मन्त्रालयको खर्च 20% पनि कटेन।
अमेरिकाले 248औं स्वतन्त्रता दिवस मनाउने क्रममा भएका विभिन्न घटनामा ज्यान गुमाउनेको संख्या 33 पुग्यो। सिकागोमा मात्र गोलीकाण्डमा 11 जनाको मृत्यु।
र इङ्ल्यान्ड र नेदरल्यान्ड्सको युरो 2024को सेमी फाइनलमा प्रवेश। इङ्ल्यान्डले स्विजरल्यान्डलाई 5-3 तथा नेदरल्यान्ड्सले टर्कीलाई 2-1 गोल अन्तरले हराए।
अब समाचार विस्तारमा। आज गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा अति भारी वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागले जारी गरेको सूचनामा सो क्षेत्रका बासिन्दालाई सतर्क रहन भनिएको छ। विभागको अत्तरिया स्थित महाकाली बेसिन फिल्ड कार्यालयले आज रातिदेखि भोलिसम्म सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा अति भारी वर्षा र थोरै स्थानमा भारी वर्षाको सम्भावना रहेकाले उच्च सतर्कता अपनाउन अनुरोध गरेको छ। यस्तै कर्णालीमा पनि उत्तिकै वर्षाको सम्भावना रहेको छ। देशभर नै बदली भई वर्षा भने जारी रहने जनाइएको छ। यसैबीच केही दिनदेखिको भीषण वर्षाका कारण भक्तपुरको दिव्यश्वरी प्लानिङ क्षेत्रमा फँसेका 30 पुरुष, 20 महिला र 6 बालबालिका गरी 56 जनाको उद्धार गरिएको छ। वर्षाका कारण मनोहरा खोलामा आएको बाढी बस्तीभित्र पसेपछि दिव्येश्वरी प्लानिङ क्षेत्रमा रहेका 18वटा टहरामा बसोबास गरिरहेका 56 जनालाई उद्धार गरी सुरक्षित स्थानमा सारिएको हो। त्यसैगरी शान्ति निकेतन माध्यमिक विद्यालय सूर्यविनायक र त्यस आसपासका बस्ती डुबानमा परेका छन्। सूर्यविनायक नगरपालिका 5 गडगडे खोलामा आएको बाढी बस्तीभित्र पसेपछि त्यहाँका करिब 50 घर डुबानमा परेका छन्।
यसैगरी वर्षाको कारण पहिरो खस्दा देशका धेरै सडक बन्द भएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत स्याङ्जाको गैराथोक, रात डाँडा, बेसोना लगायतका विभिन्न ठाउँमा सडक बन्द हुँदा भैरवा, पोखरा र स्थानीय रूटमा यातायात प्रभावित भएका छन्। पूर्व पश्चिम राजमार्गको नवलपरासी चोरमारा सडक र मगलिङ पोखराको दमौली क्षेत्रमा लेदो र पहिरोले गाडी गुड्न समस्या भएको छ। पाल्पाको अर्गलीमा पहिरो जाँदा पाल्पा गोल्मी सडक खण्ड बन्द भएको छ। रेडी तम्गा सडक र पाल्पा अर्घ खाँचे सडकमा पनि गाडी गुड्न भने सकेका छैनन्। सिन्धुपाल्चोकमा पहिरो जाँदा चीनसँगको नाका जोड्ने कोदारी राजमार्गमा गाडी चल्न सकेका छैनन्। कर्णाली राजमार्ग अन्तर्गत कालीकोटका विभिन्न ठाउँमा पहिरो जाँदा गाडी चलेका छैनन्। यस्तै बेपी राजमार्गको बर्दिवास सिन्धुली खुरकोट सडक अन्तर्गत काभ्रेको रोसे र सिन्धुलीको सुनकोशी गाउँपालिकाका विभिन्न ठाउँमा पहिरो जाँदा सडक खुल्ने र बन्द हुने भइरहेका छन्। भालुबाङ, प्युठान, रोल्पा सडकको सिमलचौर, अन्धेरी लगायतका क्षेत्रमा पहिरो जाँदा सडक बन्द भएका छन्। कोशी राजमार्ग अन्तर्गत सङ्खुवासभाको मकालु र बोटखोला गाउँपालिकाका विभिन्न क्षेत्रमा पहिरो जाँदा गाडी चलेका छैनन्। यस्तै डुम्रे बेसी सहर च्यामे सडकको लमजुङका 3वटा ठाउँमा पहिरो गएको छ। तानसेन रेडी कोरोला सडक पनि बन्द भएको छ।
म्याग्दीका विभिन्न ठाउँमा पहिरो जाँदा बेनी जोमसोम सडक बन्द भएको छ। कान्ति लोकपथ अन्तर्गत मकवानपुरको भीमफेदी गाउँपालिका 8 प्रताप डाँडा खण्ड र बकैया गाउँपालिका 12 आले सीमात घुम्ती सडक खण्डमा पहिरो गएको छ। यसैबीच पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको म्याग्दे गाउँपालिका 6 मौरी ओढारमा पहिरो खसेर अवरुद्ध थर्पु खैरेनी टार सडक पुनः सञ्चालनमा आएको छ। पर्वतको कुस्मा नगरपालिका 1 मालढुङ्गामा खसेको पहिरोले म्याग्दी र मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने मालढुङ्गा बेनी सडक, अर्घाखाँचीको गोरुसिंगे सन्धि खर्क सडक खण्ड अवरुद्ध भएको छ। देशका धेरैजसो सडकमा बाढी पहिरोको प्रभाव रहेकाले सडकको अवस्था बुझेर मात्र यात्रा गर्न प्रहरीले आग्रह गरेको छ।
सरकारले विकास र समृद्धिको नारा घन्काउन कहिले छाड्दैन, तर मुलुकको ध्वस्त पूर्वाधार संरचनाले विकास र समृद्धिको नारालाई सधैँ गिज्याइरहेको तर्फ सरकार सधैँ उदासीन छ। यसको ज्वलन्त उदाहरण हो मुलुकका ध्वस्त सडक पूर्वाधार। देशैभर सडक पूर्वाधारका अवस्था यतिसम्म ध्वस्त भइसकेको छ कि हरेक यात्रा सकसपूर्ण हुने गरेको छ, साथै यात्रा पूरा हुनेमा पनि ढुक्क हुन सकिने अवस्था छैन। नेपालमा 80वटा राजमार्ग राष्ट्रिय रूपमा सूचीकृत भए पनि वर्षभरि जम्मा मात्रै 11,000 किलोमिटर सडक मात्र प्रयोग योग्य छन्। बाँकी सडकमा हिउँदमा गाडी चल्ने भए पनि वर्षामा ठप्प जस्तै हुन्छन्। सरकारले सडक पूर्वाधारमा वर्षेौनी बजेट छुट्याउँदै आएको छ, तर देशभरका सडकको दुरावस्था सरकारले सडक पूर्वाधारमा वर्षेौनी बजेट छुट्याउँदै आएको छ, तर देशभरका सडकको दुरावस्थाका कारण गाडी चल्न र यात्रु कष्टकर यात्रा गर्न बाध्य भएको पनि निकै भइसकेका छन्। हिउँदमा धुलो र वर्षामा हिलोले गर्दा गाडी चालक र यात्रु अचेत छन्। राजमार्गको जीर्ण अवस्था, साँघुरो लेन, खाल्डाखुल्डी र धुलोले गाडीमा क्षति मात्रै नभई यात्रु ज्यानको बाजी लगाएर यात्रा गर्न बाध्य छन्। अबको केही दिनपछि वर्षा सुरु हुन्छ र जीर्ण सडकको अवस्था थप दयनीय बन्छ। अहिले देशव्यापी चर्चाको सडक हो नारायणगढ बुटोल सडक खण्ड। 5.5 वर्ष अघि मर्मत र स्तरोन्नति गर्न थालेको 114 किलोमिटर सडक आउने भदौमा सकिनुपर्ने भए पनि 58% मात्र सकिएको छ। प्रगति सुस्त हुँदा समयमै काम नसकिने चिन्तित छ। 5.5 वर्ष अघि मर्मत र स्तरोन्नति गर्न थालेको 114 किलोमिटर सडक आउने भदौमा सकिनुपर्ने भए पनि 58% मात्र सकिएको छ। प्रगति सुस्त हुँदा समयमै काम नसकिने चिन्ता छ। 5.5 वर्ष अघि मर्मत र स्तरोन्नति गर्न थालेको 114 किलोमिटर सडक आउने भदौमा सकिनुपर्ने भए पनि 58% मात्र सकिएको छ। प्रगति सुस्त हुँदा समयमै काम नसकिने चिन्ता छ। यो सडकको यात्रा भनेको कुनै सजाय भन्दा कम हुँदैन, तर यात्रा गर्न बाध्य छन् आम नागरिक। यो सडक खण्ड हिउँदभरि धुलाम्मे हुन्छ र वर्षामा हिलाम्मे हुन्छ। पहिरोले सडक भत्काउने र बिगार्ने गर्छ। बिग्रिएको भत्किएको सडक बेलैमा मर्मत नहुँदा गाडी चलाउन झनै मुस्किल हुन्छ। यस्तै गाडी चालक र यात्रुलाई शास्ति दिने अर्को बाटो हो पृथ्वी राजमार्गमा पर्ने पोखरा मुगलिन सडक खण्ड। झण्डै 80 किलोमिटर लामो सडक निर्माण र स्तरोन्नतिका कारण पोखरा मुगलिन बीचको यात्रा चुनौतीपूर्ण छ। आउँदो भदौसम्म निर्माण सकिनुपर्ने यो सडकलाई पूर्व र पश्चिम खण्डमा विभाजन गरी 3 वर्षअघि काम सुरु भएको हो। प्रगति सुस्त छ। अहिलेसम्म 43% मात्र काम भएको छ। आउँदै गरेको वर्षामा यात्रा गरी नसक्नु हुने निश्चित छ। कञ्चनपुर कमला सडक योजना। कञ्चनपुर कमला सडक आयोजनाको 87 किलोमिटर सडक खण्ड मर्मतको काम आधा मात्रै सकिएको छ। कञ्चनपुर कमला सडक खण्डको 50 किलोमिटर पूर्वी खण्डमा 6 लेनको सडक निर्माणमा ढिलाइ भइरहेको छ। सप्तरीको कुसाहादेखि कञ्चनपुरसम्मको सडक स्तरोन्नति गर्ने आयोजना 3 वर्ष अघि सुरु भए पनि 47% मात्रै काम सकिएको छ।
मनसुनमा कञ्चनपुर क्षेत्रमा बाढी आउने र सडक डुबान हुन सक्ने जोखिम छ। नागढुङ्गा मुगलिन सडक खण्ड काठमाडौँ जोड्ने मुख्य मार्ग नागढुङ्गा मुगलिन सडक खण्डमा अहिले धमाधम बाटो भत्काउने र बनाउने काम भइरहेको छ। नागढुङ्गामा गाडीको चापका कारण वर्षौंदेखिको जाम सामान्य नै हो। सडक विभागका अनुसार अहिले नागढुङ्गा नौबिसे खण्डको 12 किलोमिटर, नौबिसे मलेखु खण्डको 43 किलोमिटर र मलेखु मुगलिन खण्डको 38 किलोमिटरको विभिन्न ठाउँमा मर्मत भइरहेको छ। यसकारण मुगलिन नागढुङ्गा अन्तर्गत पर्ने प्राय सबै सडक खण्डको यात्रा कष्टकर छ। काठमाडौँ जोड्ने नुवाकोट बालाजु सडक खण्डको अवस्था पनि उस्तै छ। दाङ नेपालगञ्ज सडक, पोखरा सुनौली जोड्ने सिद्धार्थ राजमार्गमा पर्ने सिद्धबाबा सडक खण्डमा पनि मर्मतको काम भइरहेको छ। मेची राजमार्गको इलाम खण्डमा कालोपत्र उप्किएर सडक जीर्ण बनेको छ। सडकको दुरावस्थाकै कारण किसानका उत्पादन बजारसम्म पुग्न सकिरहेका छैनन्। सडकमा कतै मर्मत गर्न भन्दै भत्काएर छोडिएका ढुङ्गा, बाटो र बालुवा गिट्टी छन्। विकास र समृद्धिको नारालाई गिज्याइरहेका यी त केही उदाहरण मात्र हुन्। माउन्टेन टेलिभिजन एचडीका लागि उषा काफ्लेको रिपोर्ट।
हिमाली जिल्ला मोगु, जुम्ला र हुम्लामा वर्षाको कारण हवाई सेवा अवरुद्ध भएको छ। केही दिनदेखि हवाई सेवा अवरुद्ध हुँदा यात्रु मर्कामा परेका छन्। निरन्तर वर्षा हुँदा मोगु, जुम्ला र हुम्लामा उडान ठप्प भएको हो। विभिन्न ठाउँमा जाने यात्रु गन्तव्यमा पुग्न नपाउँदा मर्कामा परेका छन्। निरन्तरको वर्षाले नेपालगञ्जबाट हवाई उडान नभएको रारा नागरिक उड्डयन कार्यालयले जनाएको छ। कार्यालयका अनुसार उडान बन्द भएपछि मोगुदेखि नेपालगञ्ज, सुर्खेत, काठमाडौँतर्फ जाने यात्रु र नेपालगञ्ज सुर्खेतबाट मोगुतिर जाने यात्रु विमानस्थलमै रोकिएका छन्। हवाई सेवा अवरुद्ध भएपछि यात्रु जोखिम मोलेर कर्णाली राजमार्गबाट आवत जावत गर्न बाध्य भएका थिए। तर कर्णाली राजमार्ग पनि ठाउँ ठाउँमा पहिरोले सडक अवरुद्ध भएपछि यात्रुहरू समस्यामा परेका छन्। हुम्लामा पनि वर्षाले हवाई सेवा अवरुद्ध भएको छ। खराब मौसमको कारण हवाई सेवा अवरुद्ध भएको नागरिक उड्डयन कार्यालय सिमकोटले जनाएको छ। नेपालकै प्रमुख पर्यटकीय क्षेत्र रारा घुम्न जाने पर्यटक रारा विमानस्थलबाट हवाई यात्रा गर्ने गर्दछन्। यो विमानस्थलमा निजी तथा सरकारी स्वामित्वको विमानले दैनिक 3-4 उडान भर्दै आएको रारा नागरिक उड्डयन कार्यालय तालचाले जनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले राजनीति सफा नभई देश नबन्ने बताउनु भएको छ। शनिबार अन्तर्राष्ट्रिय सहकारी दिवसको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले राजनीति सफा नभई मुलुकमा विद्यमान कुनै पनि समस्या समाधान नहुने दावी गर्नुभयो। उहाँले मुलुकमा सहकारी क्षेत्रमा देखिएको समस्या पनि राजनैतिक दलहरूको संरक्षणको कारण भएको उल्लेख गर्नुभयो।
जतिसुकै हामीले कुरा गरे पनि पोलिटिक्सले चाहिँ पाइभोटल रोल खेल्छ, मुख्य भूमिका खेल्छ। सहकारीमा नै यस्तो समस्या किन आयो? एउटा त अनुगमन भएन, दोस्रो चाहिँ ती सहकारीका मालिकहरू, सञ्चालकहरू आफ्ना कुन कुन पार्टीका छन्, कुन कुन नेताका छन्, तिनलाई त रक्षा गर्नुपर्छ भनेर लाग्ने भइयो, कुरा पनि भएन। अनि त्यो चाहिँ अब पुलिस सुलिसलाई पनि त्यही अनुसार मिलाउनु पर्छ होला। अनुसन्धान गर्न पुलिस पठाएपछि अब जसले अनुसन्धान गर्न खोज्यो त्यसलाई फालिदिनुपर्छ भन्ने भइहाल्छ।
कार्यक्रममा नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले सहकारी प्रणालीमा देखा परेको समस्या वित्तीय एकाधिकार पुँजीवादको उपज भएको बताउनुभयो।
पुँजीवादको विकासको प्रक्रियाबाट एकाधिकार पुँजीवादको जो विकास भयो र त्यो एकाधिकार पुँजीवादको विकासको परिणाम स्वरूप चाहिँ साम्राज्यवाद जन्मियो र आफ्नो उपनिवेश अथवा प्रत्यक्ष उपनिवेशवाद जन्माइयो र त्यसबाट पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा देखा परेका समस्याहरूबाट उनीहरू कहाँ पुगे त भन्दाखेरि चाहिँ तपाईँको वस्तु उत्पादन गरेर निर्यात गर्ने प्रणालीबाट मात्रै नभइकन चाहिँ वस्तु उत्पादन गरेर निर्यात गर्ने प्रक्रियाबाट मात्रै नभइकन वित्तीय पुँजीलाई नै परिचालन गरेर आफ्नो औपनिवेशिक प्रणालीलाई सुदृढ गर्ने प्रक्रियामा जान थाल्यो।
नेकपा एमालेका नेता डाक्टर भीम रावलले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति इङ्गित गर्दै पार्टीका महामन्त्री डाक्टर मुकुल ढकाललाई कारबाही गरेर निरङ्कुशता देखाएको बताउनुभयो।
94 करोड ठगी आरोपमा लागेको व्यक्ति देशको गृहमन्त्री भएर बसाल्ने व्यक्ति को? यसको जवाब नेपाली जनतालाई चाहिन्छ कि चाहिँदैन? यसमा को को ठुला नेता संलग्न छन् यो राख्नुमा? देवजी गइहाल्नुभयो मेरो मित्र, उहाँको पार्टीको अध्यक्ष पुष्पकमल दाजी हो कि होइन? रवि लामिछानेलाई त्यहाँ राख्ने, महान्यायाधिवक्तालाई चिठी लेख भनेर त्यो मत प्राप्त गर्नुको लागि गृहमन्त्रीज्यूको नाममा देशभरि कतै मुद्दा परेको हाम्रो आँखाले देखेन। कस्ता आँखा हुन्थे?
नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले संविधान संशोधन पश्चगमनका लागि नभई अग्रगमनका लागि हुने बताउनुभयो।
संविधानको उचित समीक्षा गरेर यो संविधानको अभ्यासमा देखा परेका जटिलताहरू, यसका सबल पक्षहरू, यसका दुर्बल पक्षहरूको समीक्षा गरेर संविधानको पनि समसामयिक संशोधन हुन सकोस्। यो संविधानको समसामयिक संशोधन भन्दा संशोधन गरेर समसामयिक परिवर्तन भन्दा फेरि कतिपय कमरेडहरूले पश्चगमन देख्नुहुन्छ। यो पश्चगमन होइन है, फेरि म यो पनि आग्रह गर्न चाहन्छु, अग्रगमनका लागि गर्ने हो।
यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सहकारीको विषयलाई सामान्य रूपमा लिन नहुने बताउनुभयो।
गठबन्धनहरू फेरिरहेका छन्। अहिलेको चाहिँ करेन्ट विषय यही हो। तर पनि हाम्रो पार्टीले, हाम्रो उद्घोषक महासचिवले भने जस्तो जेठ महिनामा राष्ट्रिय जनमोर्चाले यो सहकारीको रकम जुन ठुलो पैमानामा हिनामिना भएको छ, लाखौँ नेपालीहरूको बिचल्ली भएको छ, यो चान्चुन विषय होइन। यसलाई हामीले अन्तर्क्रिया कार्यक्रम गरेर र नेपाली जनताहरूको बिचमा यो सन्देश लानुपर्छ।
अध्यक्ष केसीले पुँजीवादी आर्थिक प्रणालीले अङ्गीकार गरेको सहकारी पद्धतिलाई राष्ट्रिय जनमोर्चाले स्वीकार गर्ने पनि उल्लेख गर्नुभयो।
नेपाली कांग्रेसले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्ने नयाँ सरकार नेपालको संविधानको धारा 76(2) बमोजिम बन्ने बताएको छ। शनिबार पार्टीको संसदीय दलको बैठकपछि पार्टीका प्रमुख सचेतक रमेश लेखकले ओली नेतृत्वको सरकार नेपालको संविधानको धारा 76(2) बमोजिम बन्ने बताउनु भएको हो। संविधानको धारा 76(2) मा सरकार गठन भइसकेपछि 76(2) बमोजिम नियुक्त हुनुहुने प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने र त्यो काम प्रधानमन्त्री पुष्पकमल दाहालले पूरा गरिसक्नु भएको उहाँको भनाइ छ। बैठकले नेपाली कांग्रेस र नेकपा एमाले बीच भएको राष्ट्रिय सहमतिको सरकार गठन गर्ने सहमतिलाई समर्थन र स्वागत पनि गरेको छ। नयाँ बन्ने सरकार राष्ट्रिय सहमतिको सरकार हुने र पहिलो चरणमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र दोस्रो चरणमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेतृत्व गर्ने सहमतिलाई कार्यान्वयन गर्नको लागि दृढता व्यक्त गर्ने निर्णय गरेको पनि लेखकले बताउनु भएको छ।
राजनीतिक रूपले नेपाली काङ्ग्रेस, नेकपा एमाले समेतका दलहरू आपसमा नयाँ सरकार गठन गर्नका लागि सहमति गरिसकेपछि स्वाभाविक रूपले अहिलेको सरकारका विपक्षमा 2/3 भन्दा बढी मत विपक्षमा भइसकेपछि नयाँ सरकार गठन हुने भयो। त नयाँ सरकार गठन हुनका लागि 76-3 मा जानु परेन, 76-2 नै फेरि पुनरावृत्ति हुन्छ।
बैठकले अविरल वर्षाको कारण देशभर बाढी पहिरो डुबानको समस्या उत्पन्न भएको र नागरिकको जीवन असहज भएको भन्दै नागरिकको जीवन सहज बनाउन सरकारसँग आग्रह गर्ने बताएको छ। साथै बैठकले समस्यामा रहेकाहरूलाई आफ्नो तर्फबाट सहयोग गर्न पार्टीका सबै भातृ र शुभेच्छुक संस्थाहरूलाई जुट्न पनि आह्वान गरेको छ।
मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्नुभएको छ। शनिबार बसेको मध्य प्रदेश सभाबाट मुख्यमन्त्री सिंहले विश्वासको मत प्राप्त गर्नुभएको हो। प्रदेशसभा बैठकमा उपस्थित 101 मध्ये मुख्यमन्त्री सिंहलाई कांग्रेस र एमाले सहित प्रदेशसभा सदस्यले मत 67 सांसदले विश्वासको मत दिएका छन्। विपक्षमा जसपा, माओवादी, नेकपा एस, नेपाल संघीय समाजवादी पार्टीका सांसदहरूको 34 मत मात्र पर्यो। उहाँलाई बहुमत सदस्यले मत दिएकाले विश्वासको मत प्राप्त भएको मध्य प्रदेशका सभामुख रामचन्द्र मण्डलले घोषणा गर्नुभयो। विश्वासको मत लिनुअघि त्यसअघि उहाँले शनिबार नै नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल संघीय समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीका मन्त्रीलाई पदबाट बर्खास्त गर्नुभएको थियो। नयाँ गठबन्धनका काङ्ग्रेस र एमाले विश्वासको मत दिने भएपछि शनिबार नै मुख्यमन्त्री सिंहले माओवादी केन्द्र, नेकपा एस, नेपाल संघीय समाजवादी र नागरिक उन्मुक्ति पार्टीका 6 जना मन्त्रीहरूलाई बर्खास्त गर्नुभएको थियो।
कुरा नै भएको थियो कि राजीनामा दिएरै मार्ग प्रशस्त उहाँहरूको पनि थियो र तथापि अलिकति टेक्निकल कुनै समस्या भएको हुनाले उहाँहरूले चाहिँ अब राजीनामा नदिउँ। म एउटा अझै के एउटा उदार रूपमा के गरेको थिएँ कि उहाँहरू चाहिँ राजीनामा आइसके पछाडि एउटा लेटर अफ thanks पनि दिने, एउटा टोकन अफ लभ पनि दिएर अब जति दिन नै बस्यौँ एउटा राम्रो माहौलमा सौहार्दपूर्ण वातावरणमा उहाँहरूले पनि सहयोग गर्नुभएको हो। कतै मलाई चाहिँ असहयोग भावना कतैबाट भएको छैन मेरो जुन टोटल मन्त्रीमण्डलबाट।
6 दलको समर्थनमा जनमत पार्टीका सिंह गत जेठ 25मा मुख्यमन्त्री नियुक्त हुनुभएको हो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेसँगको विद्रोहको औचित्य पुष्टि भएन भन्नेहरूसँग प्रतिवाद गर्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। पार्टी निकट प्रभास नेपाली एकता मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उहाँले एमालेसँगको विद्रोहको औचित्य पुष्टि भएन भन्नेहरूलाई नसुन्न पनि सिङ्गो पार्टी पंक्तिलाई सचेत गराउनु भएको छ। अध्यक्ष नेपालले एमालेसँगको विद्रोहको औचित्य पुष्टि भएकाले त्यस्ता कुरा पार्टीका नेता कार्यकर्ताहरूले सुन्न आवश्यक नभएको जिकिर गर्नुभयो। एमालेसँग विद्रोह नगरेको भए दासको रूपमा बस्नुपर्ने अवस्था आउने थियो भन्दै अध्यक्ष नेपालले त्यसबाट आफूहरूले कम्युनिस्ट आन्दोलन र आफूहरूको भविष्य सुनिश्चित गराएको पनि दावी गर्नुभयो।
विद्रोहको औचित्य पुष्टि भएन। यो वाहियात कुरा सुन्दै नसुन्नुहोस्, तुरन्त खण्डन गर्नुहोस्। प्रत्येक घटनाक्रमले हाम्रो विद्रोहको औचित्य पुष्टि भएको छ। अहिले पनि भइरहेछ, दिनदिनै भइरहेछ। विद्रोह गर्नु जायज थियो। विद्रोह नगरेको भए नेपालको कम्युनिस्ट आन्दोलनको रक्षाको निम्ति दृढतापूर्वक उभिने योद्धाहरू हराएर जाने थिए।
यस्तै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भस्मासुरको संज्ञा दिनुभएको छ। सम्मानित नेता खनालले ओलीले संसद विघटन गरेकाले मुलुकमा राजनीतिक अस्थिरता बढेको आरोप लगाउनुभयो। उहाँले 2/3 कम्युनिस्टहरूको शक्ति रहेको संघीय संसदलाई ओलीले विघटन गरेपछि नेपालको कम्युनिस्ट आन्दोलन पनि विखण्डन र विभाजनको मारमा परेको जिकिर गर्नुभयो।
यसरी एउटा दक्षिणपन्थी भागतर्फ लग्ने, अस्थिरतातर्फ लग्ने, कम्युनिस्ट आन्दोलनलाई चाहिँ दिशाहीन बनाउने यो कामहरू भयो, जसको परिणामस्वरूप कम्युनिस्ट आन्दोलन फेरि विभाजन र विखण्डनतर्फ लागेको छ।
सम्मानित नेता खनालले आफूले दक्षिणपन्थी अवसरवादी विरुद्धको संघर्षलाई अघि बढाउने गरी नेकपा यसलाई अघि बढाएको दावी समेत गर्नुभएको छ।
नेकपा एकीकृत समाजवादीले 299 केन्द्रीय सदस्य चयन भइसकेपछि मात्रै पदाधिकारी टुङ्गो लगाउने निर्णय गरेको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको पार्टीको केन्द्रीय कमिटिको बैठकले सो निर्णय गरेको पार्टीका नेता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। उहाँले बैठकले महाधिवेशनको समीक्षा गरेको र महाधिवेशन भव्यतापूर्ण सम्पन्न भएको निष्कर्ष निकालेको बताउनुभयो। महाधिवेशनबाट पार्टीका नेता कार्यकर्तामा ठूलो उत्साह पैदा भएको भन्दै उहाँले पार्टीलाई अघि बढाउन धेरै ठूलो ऊर्जा प्राप्त भएको निष्कर्ष रहेको बताउनुभयो। बैठकले नयाँ पदाधिकारी चयन भई नसकेको अवस्थामा दैनिक काम व्यवस्थापन गर्न पुरानै व्यक्तिलाई पुरानै जिम्मेवारी दिने निर्णय भएको पनि उहाँले बताउनुभयो।
अन्तरिम अवस्थामा पदाधिकारीहरू नयाँ चयन भइ नसकेको, तर हाम्रा पुराना पार्टीका दैनिक कामहरूलाई पुरानो कमिटीले सञ्चालन गरिरहेका दैनिक कामहरूलाई पुनः सञ्चालन गर्नुपर्ने, यसका बैंक खाताहरू सञ्चालन गर्नुपर्ने, प्रत्येक दिनका दैनिक कामहरूलाई व्यवस्थापन गर्नको निम्ति आजभन्दा अगाडि जुन जुन जिम्मेवारी जसले लिइरहेका थियौँ त्यही त्यही जिम्मेवारीहरू तिनै तिनै व्यक्तिहरूलाई अन्तरिम अवस्थाको लागि उहाँहरूले त्यो अधिकार प्रयोग गर्ने गरी निर्णय गरिएको छ।
बैठकपछि पार्टीका नेता जीवनराम श्रेष्ठले अहिले बन्न लागेको सत्ता गठबन्धन दक्षिणपन्थी अवसरवादी चरित्रको रहेको बताउनुभयो। उहाँले आफ्नो पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई नै समर्थन र विश्वासको मत दिने बताउनुभयो।
सरकारको विषयमा हामीले भनेका छौँ, अहिलेको जुन गठबन्धन भएको छ यो चाहिँ नि यो अपरझट जसरी चाहिँ नि रातारात बनेको छ, यो दुईवटा फरक फरक सिद्धान्त बोकेका, फरक फरक मान्यता बोकेका दलहरू जुन मिलेका छन्, यसले एउटा चाहिँ नि चरम अवसरवादको चाहिँ नि जुन खालको एउटा स्थिति देखिएको छ। त्यसो भएको हुनाले हामी अहिले यसका चाहिँ नि सबै कुराहरूलाई नजिकबाट चाहिँ नि निहाल्दैछौँ र अहिलेको जुन वर्तमान सरकारमा नै हामी छौँ र यसलाई विधिसम्मत ढङ्गबाट प्रधानमन्त्रीले जुन चाहिँ नि यो विश्वासको मत लिने भनेको छ, त्यसमा हामी चाहिँ नि सहभागी हुन्छौँ।
उहाँले पछिल्ला राजनीतिक घटनाक्रमलाई पार्टीले नजिकबाट नियालिरहेको पनि जिकिर गर्नुभयो।
सभामुख देवराज घिमिरेले नेपालमा रचनात्मक प्रतिपक्षको भूमिका सत्तालाई गाली र नियन्त्रण गर्नेमा मात्रै सीमित हुने गरेको बताउनु भएको छ। शनिबार काठमाडौँमा राष्ट्रिय युवा परिषदले आयोजना गरेको सँगै नमुना युवा संघ संसद 2081लाई सम्बोधन गर्दै उहाँले रचनात्मक प्रतिपक्षको भूमिका सत्तालाई गाली र नियन्त्रण गरेर चल्ने परिपाटी बढिरहेको बताउनु भएको छ। उहाँले तर्कमा आधारित भएर प्रतिपक्ष संसदमा प्रस्तुत हुने कुरा कम भएको पनि उल्लेख गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देनले संसदमा बजेट च्यातेको विषयप्रति इङ्गित गर्दै उहाँले संसदीय मूल्य मान्यता अनुसार गर्नु हुँदैन थियो, तर बजेट च्यात्ने काम भएकोमा आपत्ति जनाउनु भएको छ। संसदलाई प्रभावकारी बनाउने कुराहरू दलीय हिसाबबाट हुने उहाँको भनाइ छ। उहाँले राजनीतिक दलहरूले संसदमा कसरी आफू प्रस्तुत हुन्छन् सोही अनुसार संसद प्रभावकारी बन्ने पनि बताउनु भएको छ। दलहरूले गर्ने गतिविधिहरू संसदीय प्रणाली मार्फत प्रभावकारी ढङ्गबाट गर्ने सन्दर्भमा दलको व्हिप लागू हुने नियमावली वा परम्परा संसदीय प्रणालीको आधारबाट मात्रै कार्यान्वयन गर्न कोसिस गर्ने, आलोचना, कारबाही र निष्कासन गरेर मात्रै व्यवहारिक र सम्भव हुने पनि बताउनु भएको छ।
र यो संसदको भूमिकाको बारेमा अध्ययन गर्ने, प्रशिक्षण लिने, आफूभन्दा तल प्रशिक्षण दिने र विश्वमा संसदीय प्रणाली भएका मुलुकहरूका स्थितिहरू के हुन् त्यसको अध्ययन गर्ने र यसलाई अझ उन्नत बनाउनको लागि हाम्रो सन्दर्भमा के गर्नुपर्छ भन्ने कुराहरू मलाई आशा छ तपाईँहरूले बढी अध्ययन गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ, कार्यान्वयनमा लानुहुन्छ, नजिकबाट हेर्नुहुन्छ, आलोचना गर्नुहुन्छ, टिप्पणी गर्नुहुन्छ, विरोध गर्नुहुन्छ, लेख लेख्नुहुन्छ।
सभामुख घिमिरेले राजनीतिक दलहरू संसदमा जिम्मेवार भए संसदलाई प्रभावकारी बनाउन सकिने उल्लेख गर्नुभएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपालमा कृषि पेसालाई सम्मान गर्ने वातावरण बन्दै गएको बताउनु भएको छ। शनिबार काठमाडौँमा साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको 23औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो विदेशबाट फर्किएर कृषि पेसामा काम गरिरहँदा कृषकहरू पनि उत्साहित रहेको बताउनु भएको हो। खाद्यजन्य कृषिजन्य वस्तुहरू ठूलो मात्रामा आयात भइरहेको भन्दै नेपाल स्वयं आत्मनिर्भर बन्नुपर्नेमा गभर्नर अधिकारीले जोड दिनुभयो। उहाँले मासुजन्य, दुधजन्य पदार्थमा नेपाल आत्मनिर्भर बनेको र अन्य खाद्य वस्तुमा पनि आत्मनिर्भर बन्नुपर्ने उल्लेख गर्नुभयो।
पनि यो खाद्यजन्य कृषिजन्य वस्तुहरू आयात गरिरहेछौँ। त्यसको फिगर चाहिँ अहिले म नभनौँ, खरबौँमा छ।
त्यसलाई सब्स्टिट्युट गर्ने हाम्रो जिम्मेवारी हो। र यो पहलमा जसरी चाहिँ मासुजन्य दुधजन्य पदार्थमा हामी आत्मनिर्भर भयौँ, त्यसलाई निरन्तरता दिँदै हामी जानु छ र त्यस्तो निरन्तरता दिनलाई यस्तो खालको कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण हुनेछ।
गभर्नर अधिकारीले राष्ट्र बैंक माध्यम भएर दिइरहेको ब्याज अनुदान कार्यक्रममा अहिले 1,26,000 ऋणी बनेको बताउनुभयो। त्यसमध्ये 75,000 ऋणी महिला रहेको उल्लेख गर्दै महिलाले मात्रै उक्त कार्यक्रम अन्तर्गत प्रयोग गरेको ऋण 43 अर्बको भएको बताउनुभयो।
अहिले 1,26,000 ऋणीहरू त्यो कार्यक्रम अन्तर्गत बनेका छन्। 1,26,000 ऋणीहरू, ती सबै ऋणीहरू नयाँ ऋणी हुन्, 75देखि पछाडि बनेका। त्यसमा पनि अधिकांश चाहिँ यो कोभिडभन्दा पछाडि बनेका। त्यो मध्ये 75,000 ऋणी महिला हुनुहुन्छ। महिलाले मात्रै प्रयोग गरेको ऋण त्यो कार्यक्रम अन्तर्गत 43 अर्बको छ।
गभर्नर अधिकारीले युवाहरूले देश छोडे भन्ने चिन्ता गर्नुभन्दा पहिला स्वदेशमै बस्ने वातावरण बनाउन लाग्नुपर्ने बताउनुभयो।
सरकारले 5 वर्षमा कृषि अनुदानमा मात्रै 36 अर्ब 4 करोड खर्चिएको छ। यो हिसाबले कृषि अनुदानमा मात्रै वार्षिक 7 अर्ब भन्दा बढी भएको छ। खाद्यान्न, तरकारी र फलफूलको उत्पादन बढाउन अनुदान यो रकम खर्च भएको हो। तर त्यस अनुसारको उत्पादनको लक्ष्य पूरा हुन नसकेपछि अनुदान वितरणमाथि बारम्बार उठिरहेको प्रश्नमा थप बल भने पुगेको छ। महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2075-76 देखि 2079-80 सम्म कृषि अनुदानमा 36 अर्ब 4 करोड खर्च भएको छ। यस अवधिमा खाद्यान्न, तरकारी र फलफूलको उत्पादन बढाउने सहितका लक्ष्य थिए, तर कृषिको अनुदान बालुवामा पानी खनाए झैं भएको छ। राज्य कोषबाट अरबौं रुपियाँ खर्च भए पनि उत्पादन लक्ष्य भेट्टाउन सकिएको छैन। प्रतिवेदन अनुसार 2078-79 र 2079-80 को तुलनामा अनुदान रकम 65.09% बढाइए पनि खाद्यान्न उत्पादनमा जम्मा 0.04% बढेको छ। तरकारी उत्पादन 4.31 र फलफूल उत्पादन 2.19% मात्रै बढेको प्रतिवेदनमा जनाइएको छ। सरकारले वितरण गर्ने अनुदान वास्तविक किसानभन्दा गैर किसानले पाउने गरेको आवाज पनि बारम्बार उठि नै रहेका छन्। कृषकका नाममा वितरण गरिने अनुदान दुरुपयोग भएको आवाजलाई परिणामले नै पुष्टि गरेको छ। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2075-76 मा 12 अर्ब 29 करोड अनुदान वितरण गरिएको थियो। यसबाट 1 करोड 4 लाख 76 हजार टन खाद्यान्न, 40 लाख टन तरकारी र 14 लाख 80 हजार टन फलफूल उत्पादनको लक्ष्य राखिएको थियो। खाद्यान्न उत्पादन भने 1 करोड 3 लाख 28 हजार र फलफूल 11 लाख 78 हजार टन उत्पादन भएको थियो। तर सरकारले खाद्यान्न र फलफूलको लक्ष्य भेट्टाउन भने सकेन। तरकारी उत्पादन भने 42 लाख 71 हजार टन उत्पादन भएको थियो। 2078-79 सम्म आइपुग्दा अनुदान रकम बढेर 21 अर्ब 83 करोड पुग्यो। लक्ष्य अनुसार खाद्यान्न उत्पादन 98, तरकारी 93 र फलफूल उत्पादन 98% भएको थियो। 2079-80मा कृषि अनुदान एकै वर्ष 14 अर्ब 21 करोडले थपियो। 5 वर्षको अवधिमा अनुदान रकम 36 अर्ब 4 करोड पनि पुग्यो, तर लक्ष्य अनुसार उत्पादन बढेन। 2078-79को तुलनामा अनुदान रकम 14 अर्ब 21 करोडले थपियो। खाद्यान्न उत्पादन भने 0.04, तरकारी उत्पादन 4.31 र फलफूल 2.19% मात्रै बढ्यो। 2079-80मा 1 करोड 40 लाख टन खाद्यान्न, 44 लाख 90 हजार टन तरकारी र 14 लाख 92 हजार टन फलफूल उत्पादन गर्ने लक्ष्य थियो। तर खाद्यान्न उत्पादन 1 करोड 7 लाख 77 हजार, तरकारी 43 लाख 32 हजार र फलफूल 14 लाख 47 हजार टन मात्रै उत्पादन भएको छ। प्रतिवेदनमा भनिएको छ, अनुदान रकम बढे पनि भन्सार विभागको तथ्याङ्कमा अरबौं रुपियाँको आयात भएको देखिन्छ। विगत 5 वर्षमा अनुदान बढेको अनुपातमा कृषिजन्य उत्पादन र उत्पादकत्व बढ्न सकेको छैन। अनुदानको उपयोगबाट आत्मनिर्भर कृषि प्रणालीको लागि उत्पादन र उत्पादकत्व वृद्धि भएको हुनुपर्छ। कृषि अनुदान वितरण भएपछि यसको सदुपयोग भए नभएको हेर्ने निकाय नै छैन। यसतर्फ अख्तियार दुरुपयोग अनुसन्धान आयोग जागरुक हुन आवश्यक छ। अनुदान दुरुपयोगबारे संसदमा कुरा उठ्छ, तर परिणाम भने शून्य। दोषीहरूलाई कारबाही भएको छैन। अनुदानको वितरण प्रणाली र वास्तविक किसानको पहिचानको लागि राज्य गम्भीर भएर नलाग्ने हो भने गैर किसानलाई पोस्नुको कुनै अर्थ हुँदैन। खाद्यान्नमा बढ्दै गएको परनिर्भरता घटाउन प्रभावकारी हुन सक्न अनुदानको व्यवस्थालाई निरन्तरता दिने हो भने यसमा रहेका कमी कमजोरीलाई निमिट्यान नै गर्नै पर्छ।
कर प्रणालीमा सुधार गरेर राजस्व संकलन बढाउने सरकारको योजना यस वर्ष पूरा नहुने भएको छ। गत वर्षको तुलनामा यस वर्ष 40% राजस्व बढाउने लक्ष्य तय गरे पनि हरेक महिना 10% भन्दा कम मात्र संकलन भइरहेको छ। निर्यात प्रतिबन्ध र राष्ट्र बैंकद्वारा प्रतीत पत्र एलसीमा नगद मार्जिनको व्यवस्था लगायत कारण गत वर्ष 52 वर्ष यताकै कम राजस्व संकलन भएको अवस्थामा त्यसलाई खासै महत्त्व नदिएर तोकिएको लक्ष्य पूरा नहुने निश्चित छ। सधैँ पुरानै प्रवृत्ति दोहोरिएपछि सरकारको राजस्व प्रणाली र संकलन क्षमतामै गम्भीर प्रश्न उठेको छ। राजस्व संकलनको मासिक विवरणले गत वर्षको तुलनामा गएको 10 महिनामा गत हरेक महिना 10% भन्दा कमले राजस्व संकलन भएको देखाएको छ। यस वर्षको पहिलो 2 महिना साउन र भदौ राजस्व वृद्धि दर ऋणात्मक रहे पनि पछिका 8 महिनामा राजस्व वृद्धि दर सकारात्मक देखिए पनि औसत करिब 6% मात्र बढेको छ। गएका 10 महिनाको राजस्व संकलनको वृद्धि दर र लक्ष्यको अन्तर करिब 30% भन्दा बढी छ। यद्यपि यस वर्ष सरकारको मासिक राजस्व संकलनको लक्ष्यको तुलनामा पनि औसत 75% का दरले राजस्व उठेको छ। चालु आर्थिक वर्ष सरकारले 14 खर्ब 22 अर्ब रुपैयाँ राजस्व संकलन गर्ने लक्ष्य तय गरे पनि अर्धवार्षिक समीक्षा मार्फत सुरुको राजस्वको लक्ष्य 15% घटाएर 12 खर्ब 2 अर्ब 29 करोड 62 लाख रुपैयाँ बनाइयो। फेरि जेठ 15मा आगामी आर्थिक वर्षको बजेट मार्फत चालु आर्थिक वर्ष राजस्व संकलन 12 खर्ब 53 अर्ब 52 करोड हुने संशोधित अनुमान गरिएको छ। यो वार्षिक लक्ष्यको तुलनात्मक 88.1% हो, तर अहिलेसम्म 9 खर्ब 8 अर्ब 32 करोड रुपैयाँ राजस्व संकलन भएको छ। चालु आर्थिक वर्ष सकिन एक महिना मात्र बाँकी छ। संशोधित अनुमान पूरा गर्न पनि यस अवधिमा करिब 3.5 खर्ब राजस्व उठाउनु पर्नेछ, जुन सम्भव नभएको अर्थ मन्त्रालयका अधिकारी बताउँछन्। यस वर्ष संकलन भएको राजस्वले सरकारको चालु खर्च पनि मुस्किलले मात्र धान्न सकेको अवस्था छ। सरकारले स्रोतको वस्तुस्थिति आंकलन नगरी हचुवाको भरमा राजस्व लक्ष्य तय गर्ने भएकाले लक्ष्य र प्राप्ति बीचको अन्तर बढ्दै गएको अर्थविदहरूले सधैँ भन्ने गरेका छन्। सरकारले आयात प्रतिबन्ध लगाए पनि गाडी र पेट्रोल मात्र वैधानिक बाटोबाट आए, अरू सबै सामग्री गैर कानुनी बाटोबाट आएको अर्थविदहरूको ठम्याइ छ। सरकारले आगामी आर्थिक वर्ष 14 खर्ब 19 अर्ब 30 करोड 30 लाख रुपैयाँ राजस्व संकलनको लक्ष्य तय गरेको छ। चालु आर्थिक वर्षको संशोधित अनुमानको तुलनामा यो 1 खर्ब 70 अर्ब भन्दा बढी हो। त्यसमध्ये संघीय सरकारले 12 खर्ब 60 अर्ब 30 करोड रुपैयाँ राजस्व संकलन गर्ने सरकारको लक्ष्य छ। राजस्व संकलनमा चोरी, निकासी, पैठारी प्रमुख चुनौती रहेको पहिचान गरिएको पनि धेरै भइसकेको छ। नियन्त्रणका प्रयास, वस्तु तथा सेवालाई करको दायरामा ल्याउने लगायत उपाय पनि प्रभावकारी हुन सकेका छैनन्। राजस्वको लक्ष्य पूरा गर्न जे जे कदम चाल्नुपर्ने हो ती चालिएको अर्थ मन्त्रालयको दावी छ। तर किन लक्ष्य प्राप्त हुन सक्दैन, यक्ष प्रश्न हो। राजस्व चुहावट, रणनीति, कार्ययोजना, चोरी पैठारी नियन्त्रणका लागि भइरहेका अनेक प्रयासका बावजुद पनि अपेक्षा अनुसार नतिजा देखिएको छैन। आगामी आर्थिक वर्ष 2081-82मा 18 खर्ब 60 अर्ब 30 करोड खर्च गर्ने योजना सरकारले बनाएको छ। यो अंक चालु आर्थिक वर्षको विनियोजित बजेटको तुलनामा 1 खर्ब 9 अर्बले मात्रै बढी हो। सरकारले चालु आर्थिक वर्षका लागि 17 खर्ब 51 अर्ब 31 करोडको बजेट ल्याए पनि राजस्व संकलन र खर्च गर्न नसकेकै कारण 2.25 खर्बले घटाइसकेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि उषा काफ्रेको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
किन टिभी नेपालमै बनेको, 1 वर्षको ग्यारेन्टी, 3 वर्षको वारेन्टी।
चालु आर्थिक वर्ष सकिन एक साता जति मात्र बाँकी रहँदा दर्जनभन्दा बढी मन्त्रालयको पुँजीगत खर्च 40% भन्दा कम छ। सरकारले पुँजीगत खर्चमा बढोत्तरी ल्याउन अनेक प्रयास गरेको दावी गरिरहँदा विकास मन्त्रालयहरूको पुँजीगत खर्च न्यून देखिएको छ। चार मन्त्रालयको खर्च 20% पनि कट्न सकेको छैन। महालेखा नियन्त्रकको कार्यालयका अनुसार सबैभन्दा कम खर्च गर्नेमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय पनि छ। यस मन्त्रालयको लागि 23 करोड 44 लाख विनियोजन भएकोमा 2 करोड 21 लाख 34 हजार रुपियाँ मात्र करिब 9% मात्र खर्च भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक, सञ्चार तथा सूचना प्रविधि तथा उद्योग वाणिज्य र आपूर्ति मन्त्रालयको पुँजीगत खर्च 20% पनि भएको छैन। तीनवटा मन्त्रालयले 23% पनि खर्च गर्न सकेका छैनन्। यसको अर्थ 27.60 प्रधानमन्त्री तथा त्यसैगरी मन्त्री परिषद कार्यालयको 27.61 र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको खर्च 27.94% छ। सबैभन्दा बढी रक्षा मन्त्रालयले कुल विनियोजित बजेटको 81.72% खर्च गरेको पाइएको छ। रक्षाको लागि चालु आर्थिक वर्षमा 5 अर्ब 67 करोड 12 लाख रुपियाँ विनियोजन भएकोमा 4 अर्ब 63 करोड 42 लाख रुपियाँ खर्चिएको छ। विकास मन्त्रालयहरूले समेत आर्थिक वर्ष सकिन लाग्दा पुँजीगत खर्च 60% कटाउन सकेका छैनन्। सबैभन्दा बढी बजेट पाउने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 59.66% मात्र खर्च भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाले 248औं स्वतन्त्रता दिवस मनाउने क्रममा भएका विभिन्न घटनामा ज्यान गुमाउनेको संख्या 33 पुगेको छ। अमेरिकामा जुलाई 4 तारिकमा स्वतन्त्रता दिवस मनाइरहँदा पछिल्लो 3 दिनमा गोलीबारी र अन्य प्रकारका हिंसाले देशभरि ज्यान गुमाउनेको संख्या 33 पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। शिकागोमा मात्र गोलीकाण्डमा 11 जनाको ज्यान गएको र 55 जना घाइते भएको समाचार संस्थाहरूले जनाएका छन्। स्वतन्त्रता दिवस मनाइरहेको अमेरिकालाई गोलीकाण्डका घटनाले स्तब्ध बनाएको खबरमा उल्लेख छ। यस्तै क्यालिफोर्नियाको हन्टिङटन बीचमा आतिशबाजी कार्यक्रम सकिएपछि भएको आक्रमणमा 2 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। यस्तै बोस्टनमा भएका 3वटा गोलीकाण्डमा 1 जनाको ज्यान गएको छ। अमेरिकामा विभिन्न सुखद घटनाहरूमा दुःखद घटनाहरूमा गोलीकाण्ड धेरै हुने गरेको छ। यो वर्ष अर्थात् सन् 2024 को पहिलो दिन भएका गोलीकाण्डमा 15 जनाको ज्यान गएको थियो।
अस्ट्रेलिया सरकारले अन्तर्राष्ट्रिय विद्यार्थीको भिसा शुल्क दोब्बरभन्दा बढी बढाएको छ। सरकारले तत्काल प्रभावकारी रूपमा अस्ट्रेलियामा अध्ययनको लागि आवेदन दिने विदेशी विद्यार्थीको शुल्क 710 अस्ट्रेलियाली डलरबाट बढाएर 1600 अस्ट्रेलियन डलर गरिएको छ। गृह मामिला मन्त्री क्लेयर ओनिलले शिक्षा मन्त्री जेसन क्लेयर, सिप तथा तालिम मन्त्री ब्रेडन ओकनर र अध्यागमन मन्त्री एन्ड्रू गिलसँगको संयुक्त विज्ञप्तिमा यो वृद्धि सरकारको योजनाको एक हिस्सा भएको बताउनु भएको छ। परिवर्तनहरूले अन्तर्राष्ट्रिय शिक्षा प्रणालीमा अखण्डता पुनर्स्थापित गर्न र अस्ट्रेलियाको लागि राम्रो र राम्रोसँग डेलिभर गर्न सक्ने आप्रवासन प्रणाली सर्जना गर्न मद्दत गर्ने पनि बताइन्छ। अस्ट्रेलियन ब्युरो अफ स्ट्याटिस्टिक्स ABS को आधिकारिक तथ्याङ्क अनुसार सेप्टेम्बर 2023 को अन्त्यसम्म 12 महिनामा अस्ट्रेलियामा नेट विदेशी बसाइसराईको रेकर्ड 5,48,800मा पुगेको छ।
अब पालो खेल समाचारको। टर्की विरुद्ध पुनरागमन जित दर्ता गर्दै नेदरल्यान्ड्स युरो कप 2024 को सेमी फाइनलमा प्रवेश गरेको छ। बर्लिनमा भएको चौथो तथा अन्तिम क्वार्टर फाइनलमा नेदरल्यान्ड्सले 2-1 को जित दर्ता गरेको हो। टर्कीले खेलको 35औं मिनेटमा खेलमा अग्रता लिएको हो। आर्डा गुलेरको क्रसमा समेत अर्कायतिनले हेडर मार्फत गोल गर्दै खेलमा टर्कीलाई अग्रता दिलाएका थिए। दोस्रो हाफमा 6 मिनेटको अन्तरालमा 2 गोल गर्दै नेदरल्यान्ड्सले अग्रता लिन सफल भयो। 70औं मिनेटमा म्यापसेफ डिपायको क्रसमा शक्तिशाली हेडर प्रहार गर्दै स्टेफान डेभ्रिजले खेल बराबरीमा ल्याए। 76औं मिनेटमा नेदरल्यान्ड्सले अग्रता लियो। डेन्जेल डम्फ्रिजको क्रसमा मट मल्टुरले आत्मघाती गोल गरेपछि नेदरल्यान्ड्सको पुनरागमन पुरा भयो। नेदरल्यान्ड्सले अब सेमी फाइनलमा इङ्ल्यान्डको सामना गर्नेछ। यसअघि भएको अर्को खेलमा स्विजरल्यान्डलाई पराजित गर्दै इङ्ल्यान्ड युरो 2024 को सेमी फाइनलमा प्रवेश गरेको छ। डसेलफोर्डमा भएको तेस्रो क्वार्टर फाइनल खेलमा स्विजरल्यान्डलाई टाइब्रेकरमा 5-3 गोल अन्तरले हराउँदै इङ्ल्यान्ड सेमी फाइनलमा प्रवेश गरेको हो। निर्धारित 90 मिनेट र अतिरिक्त समय पनि 1-1 को बराबरीमा सकिएपछि खेल पेनाल्टी सुट आउटले निर्धारण भएको थियो। सुट आउटमा स्विजरल्यान्डका मानुएल आकान्जीको प्रहार इङ्ल्यान्डको गोलरक्षक जोर्डन पिकफोर्डले बचाएका थिए। अन्य सबै स्विस खेलाडीले पनि आफ्नो पेनाल्टीमा सफल प्रहार गरे। इङ्ल्यान्डका पनि सबै खेलाडीले पेनाल्टीमा सफल प्रहार गरेका थिए। इङ्ल्यान्डले अब सेमी फाइनलमा नेदरल्यान्डसँग खेल्नेछ। अर्को सेमी फाइनलमा फ्रान्स र स्पेन भिड्ने पक्का भइसकेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। निरन्तरको वर्षाले जनजीवन प्रभावित। आज गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा अति भारी वर्षाको सम्भावना। उच्च सतर्कता अपनाउन मौसम विज्ञान विभागको आग्रह।
अन्तर्राष्ट्रिय सहकारी दिवसको अवसरमा नेताहरूले गरे समस्या समाधानमा मन्थन। राजनीति सफा नभई मुलुकका विद्यमान कुनै पनि समस्या समाधान नहुने निष्कर्ष।
काङ्ग्रेसले भन्यो संविधानको धारा 76(2) बमोजिम नै एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नुहुन्छ। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिँदैनौ।
मधेस प्रदेशका मुख्यमन्त्री सिंहले पाए विश्वासको मत। 101 मध्ये मुख्यमन्त्री सिंहको पक्षमा काङ्ग्रेस र एमाले सहित 76 मत, 4 दलका 34 प्रदेश सभासद विपक्षमा।
विकास खर्च बढाउने प्रयास गरेको सरकारको दावी बीच दर्जन मन्त्रालयको पुँजीगत खर्च 40% भन्दा कम, चारवटा मन्त्रालयको खर्च 20% पनि घटेन।
अमेरिकाले 248औं स्वतन्त्रता दिवस मनाउने क्रममा भएका विभिन्न घटनामा ज्यान गुमाउनेको संख्या 33 पुग्यो। सिकागोमा मात्र गोलीकाण्डमा 11 जनाको मृत्यु।
र इङ्ल्यान्ड र नेदरल्यान्ड्स युरो 2024 को सेमी फाइनलमा प्रवेश। इङ्ल्यान्डले स्विजरल्यान्डलाई 5-3 तथा नेदरल्यान्ड्सले टर्कीलाई 2-1 गोल अन्तरले हराए।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।